दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेर रहेका सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
लगातारको अविरल वर्षाको कारण वीरगञ्ज महानगरपालिका लगायत ग्रामीण भेग डुबानमा परेको छ। वर्षाको कारण वीरगञ्ज महानगरपालिकाको रानीघाट, रामगढवा, नगवा, राधेमाई, श्रीपुर, मुरली, छपकैया लगायत जिल्लाको ग्रामीण भेगहरू भेडियारी, बिन्दवासिनी, बगही, जगन्नाथपुर, जाकरा, महिसानी, लालपर्सा, पोखरिया लगायतका स्थानहरू डुबानमा परेको छ। बाढीले महानगरपालिका लगायत जिल्लाका ग्रामीण भेगमा हजारौं घरहरू डुबानमा परेको छ भने हजारौं हेक्टरमा लगाइएको धानको बाली डुबानमा परेको छ। बाढीले कति क्षति भएको यकिन गर्नका लागि पर्साका सहायक प्रजिअ दुर्गादत्त पौडेलको नेतृत्वमा समिति गठन गरी बाढी पीडित ठाउँहरूमा स्थलगत निरीक्षण गर्न खटाइएको छ। अहिलेसम्म बाढीले के कतिको क्षति पुर्याएको छ भन्ने यकिन गर्न नसकिए पनि मानव क्षति भएको छैन। बाढीले गर्दा यातायातको साधनको साथसाथै टेलिफोन डिस सेवा समेत अवरुद्ध भएको छ।
दर्शकवृन्द, साउने सङ्क्रान्ति सुरु भए यता पर्सा जिल्लाको पटेर्वा सुगौली 4 रामभौरी भाटा स्थित रहेको दुग्धेश्वर नाथ महादेवको मन्दिरमा भक्तजन र दर्शनार्थीहरूको बाक्लो भिड बढेको छ। विशेष गरी आइतबार र सोमबार हुने गरेको भिडलाई व्यवस्थित गर्ने त्यहाँ जनशक्ति छैन। त्यहाँ आइपुग्ने लाखौंको सङ्ख्यामा आइपुग्ने भक्तजन र दर्शनार्थीहरूको उचित बासको व्यवस्थापन छैन, पिउने पानीको व्यवस्थापन छैन र त्यसै गरी जङ्गलभित्रको बाटोघाटोको विकास भइ नसक्दा निकै सकस खेप्दै आइरहेका छन्। हो, यसै सेरोफेरोलाई लिएर सहकर्मी हरिशङ्कर शर्माको सहयोगमा तयार पारेको यो विशेष रिपोर्ट।
पर्सा जिल्लाको रामभौरी भाटास्थित श्री दुग्धेश्वर नाथ महादेवको मन्दिरमा पूजा आराधनाको लागि भक्तजनहरूको आउने क्रम बढ्दो छ। पर्सा वन्यजन्तु आरक्ष अन्तर्गत रहेको रामभौरी भाटास्थित दुग्धेश्वर नाथ महादेवको मन्दिरमा साउन महिनाभर विशेष मेला लाग्ने गर्दछ। साउन महिनाको पहिलो सोमबारदेखि सुरु हुने मेला साउनको अन्तिम सोमबारसम्म चल्दछ। बाटोघाटो, खानेपानी र बासको उचित व्यवस्थापन नहुँदा दर्शनार्थीहरू निकै मर्कामा पर्दै आएका छन्। दुग्धेश्वरनाथ महादेव मन्दिरमा मेला भर्नका लागि बारा, पर्सा, रौतहट, मकवानपुर, चितवन, महोत्तरी, जनकपुर, सर्लाही लगायत छिमेकी राष्ट्र भारतको बिहार, झारखण्ड, राँची र युपीबाट ठूलो संख्यामा दर्शनार्थीहरू आउने गर्दछन्। वर्षातको मौसम र बाटोको उचित व्यवस्थापन नभएको कारण यो वर्ष दर्शनार्थीलाई 10 किलोमिटरको बाटो पूरा गर्न घण्टौं समय लाग्ने अवस्था देखिएको छ। अर्कोतिर दर्शनार्थीको भिडले गर्दा सवारी साधनको जाम पनि त्यत्तिकै हुने गरेको छ। बाटोमा खाल्डाखुल्डी, जहाँतहीँ पानी जमेको र साँघुरो बाटो भएका कारण बाटोमा जामको समस्या आउने गरेको हो। भाटा बाबाको नामले प्रसिद्ध दुग्धेश्वर महादेवको मन्दिरसम्म पुग्ने 3वटा बाटो भए पनि आरक्षणले चार भैयाको बाटो मात्र आउने जाने अनुमति दिएको कारण पनि दर्शनार्थीलाई आवागमनमा समस्या भएको हो। आरक्षभित्र रहेको दुग्धेश्वरनाथ महादेवको मन्दिरमा पूजा गर्न आउने दर्शनार्थीहरू एक दिन अघि नै मेला स्थल पुगी बास बस्ने गर्दछन्। तर पानीको अभाव, धर्मशाला तथा शौचालयको व्यवस्थापन नभएका कारण भक्तजनहरू समस्या भोग्न बाध्य छन्। धर्मशाला नभएका कारण दर्शनार्थीहरू आफ्नो सवारी साधन तल त्रिपाल बिछ्याएर बस्ने गरेका छन्। राम्रो व्यवस्थापन नहुँदा खुल्ला ठाउँमा खाना बनाई र नदीको पानी पिउन बाध्य छन्।
लाखौं दर्शनार्थीको उपस्थित हुने ठाउँमा शौचालय नभएका कारण दर्शनार्थीहरू खुला ठाउँमा शौच गर्न समेत बाध्य छन्। 2 वर्ष अघिदेखि निर्माणाधीन अवस्थामा रहेको धर्मशाला पूर्ण नहुँदा त्यसको मार धर्मावलम्बीहरूमा परेको छ। मेला समितिले चन्दा संकलन गरी भौतिक पूर्वाधारहरू निर्माण गर्न खोज्दा समेत नेपाली सेनाको प्रतिबन्धको कारण सो ठाउँमा धर्मशाला, पिउने पानी तथा शौचालयको व्यवस्था हुन नसकेको जनाइएको छ। दुग्धेश्वरनाथ महादेव भाथा नगर समितिका अध्यक्ष बसन्त श्रेष्ठ पर्सा जिल्लामा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा स्थापित दुग्धेश्वरनाथ महादेव मन्दिरलाई उचित व्यवस्थापन गर्नुको साथै वास स्थान, खानेपानी तथा शौचालयको अविलम्ब व्यवस्था गर्नुपर्ने बताउँदै आरक्षले भौतिक पूर्वाधार निर्माण गर्नका लागि लगाएको प्रतिबन्ध न्यायोचित नरहेको बताउँछन्। नेपाली सेनाले वन्यजन्तु संरक्षणको साथसाथै मानिसहरूको जीवधनको संरक्षणका लागि पनि वासस्थान तथा भौतिक निर्माण कार्यमा रोक लगाएको छ। धर्मशाला निर्माण भएपछि त्यसले वन्यजन्तुको वासस्थान नष्ट हुन सक्ने सम्भावनालाई मध्यनजर राख्दै भौतिक पूर्वाधार निर्माणमा रोक लगाएको उसले जनाएको छ।
पर्सा जिल्लामा यतिखेर चिनारीको रूपमा चिनिँदै आएको रामभौरी भाटाको दुग्धेश्वर नाथ महादेव, जहाँ यतिखेर दर्शनार्थीहरूको बाक्लो भिड लाग्ने गरेको छ र विशेष गरिकन आइतबार र सोमबारको दिन साउने सङ्क्रान्ति सुरु भए यता सो मन्दिरमा लाखौंको सङ्ख्यामा दर्शनार्थीहरू पुगिसकेको अवस्था छ। तर त्यहाँ बाँसको, पानीको लगायत बाटोघाटोको उचित व्यवस्थापन नभएको कारण दर्शनार्थीहरूले साह्रो दुःख भोग्न परेको छ। आखिर त्यहाँ भएको समिति जो मन्दिर निर्माण समितिको रूपमा त्यहाँ एउटा स्थापना भएको छ, त्यो निर्माण समितिले के हेर्दै बसिरहेको छ त? यसै सन्दर्भमा कुराकानी गर्न हामीले समितिका सदस्य द्वारिका प्रसाद उपाध्यायलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
जस्तो तपाईँ समितिको सदस्य पनि हुनुहुन्छ र त्यहाँ साउने सङ्क्रान्तिपछि अब दर्शनार्थीहरूको भिड प्रत्येक आइतबार र सोमबार बाक्लिँदै पनि गइरहेको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले?
हजुर हजुर। हामीले व्यवस्थापन त अब उसमा आरएचएबाट चाहिँ हामीले कोअर्डिनेसन गरेर आरएचएको कोअर्डिनेसनबाट नै हामीले व्यवस्थापन अब जस्तै धर्मशाला छ, अब धर्मशालाबाट अपुग भएको हामीले चाहिँ के गर्छौँ भने अब एउटा माध्यमहरू जस्तै हाम्रो यो फ्याक्ट्रीवाला दाजुभाइसँग, दर्शनार्थीहरूसँग, उहाँहरूसँग मागेर हामीले यो पाल टाँगेर यो आउने दर्शनार्थीहरूलाई, श्रद्धालु भक्तहरूलाई हामीले अहिलेसम्म व्यवस्थापन गर्दै आएका छौँ। र सकभर हामीले आफू बरु दुःख सहेर जति भाथाधाममा आउने हाम्रो यो श्रद्धालु भक्तज्यूहरू हुनुहुन्छ उहाँलाई हामीले आफ्नो प्रयासबाट चाहिँ प्रत्येक चिजको सुविधा हामीले दिने गरेका छौँ। जस्तै भोलन्टियर हामीले खटाएको छौँ पानी व्यवस्थापनको लागि। अब जस्तै त्यसमा उहाँहरूको आउने जुन मानुस न असहाय व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले औषधि उपचारको एउटा क्लिनिक खोलेको छौँ। जस्तै अब यहाँहरू जस्तै अब मिडिया दाजुभाइहरूबाट, फ्याक्ट्रीको यो हाम्रो औषधि कारखानाहरूबाट उहाँहरूसँग लिएर हामी त्यो किसिमको पनि व्यवस्थापन गरेका छौँ। र ठाउँ ठाउँमा गएर
होइन, जस्तो भनेपछि त्यो मेलामा अहिलेसम्म दुईवटा सोमबार बित्यो, यो दुईवटा सोमबारमा भक्तजनहरूको आउने सङ्ख्या लगभग कति, करिब कति होला?
लगभग हामी 2देखि लिएर 5सम्मको हामीले प्रत्येक सोमबारको अड्कल गरेका छौँ।
2 देखि के 100?
होइन, 2 लाखदेखि 5 लाखसम्मको बिचमा
अनि तपाईहरूले यो मागेर यत्रो व्यवस्थापन गर्न सक्नुहुन्छ त?
व्यवस्थापनमा हामी
2 देखि 5 लाख दर्शनार्थीहरूको लागि तिरपाल टाँगेर सक्नुहुन्छ?
होइन हजुर, हामीसँग धर्मशाला पनि छ,
त्यो त अहिले निर्माण भइसकेको अवस्था छैन।
निर्माण छ, तर अब जस्तै मान्नुहोस् न हामीले चाहिँ पार्टिसन गरेका मात्रै, पार्टिसन भइसकेको छैन, पिलर जस्तै खडा गरेका छौँ, दुई तल्ला हाम्रो ऊ छ। र त्यसबाट चाहिँ अब कस्तो हुन्छ भने आउने जानेको नजिकको जुन छ उहाँहरू फर्किने गर्नुहुन्छ र जुन टाढा टाढाबाट उहाँहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले व्यवस्थापन जस्तै धर्मशाला छ, यता हसारमा पनि उहाँहरूसँग पनि हाम्रो सम्पर्क राखेर हसारमा पनि हामीले व्यवस्था गरेका छौँ। यतापट्टि हाम्रो यो धर्मशालाको पूर्वपट्टि खाली ठाउँ छ, त्यो खाली ठाउँमा हामीले तिरपाल टाँगेर पनि व्यवस्था गर्ने गरेका छौँ। तर आउने जानेको क्रम भन्नुहुन्छ भने अब कोही मान्छे आउँछन् फर्किन्छन् पनि र प्रायः
तर पर्याप्त छैन।
हजुर पर्याप्त जुन अवस्थामा हामी छौँ, जुन हामीले सोचेका छौँ त्यो अवस्थामा हामी पर्याप्त पुग्न सकेका छैनौँ, पर्याप्त मात्रामा हामीसँग छैन।
दर्शनार्थीहरूको भिड चाहिँ बाक्लिँदो छ।
दर्शनार्थीहरूको प्रत्येक साल पहिला हाम्रो चाहिँ एकदम ऊ थियो, कमजोर थियो, कमजोर अवस्थामा थियो। बिस्तारै बिस्तारै अब जस्तै दर्शनार्थी भक्तजनहरूको मनोइच्छा पुरा हुँदै गयो, त्यसै गरी बाबाप्रति श्रद्धालु भक्तहरूको आश्रित बढ्दै गयो। हामी नै अब यसपालि नै म भेट गर्न जाँदाखेरि, बाबाको दर्शन गर्न जाँदाखेरि हाम्रो त्यो के अरे भन्छन् झारखण्डको चाहिँ श्रद्धालु भक्तहरू आउनुभएको थियो। उहाँहरूसँग मैले चाहिँ एकछिनको लागि मानौँ न एउटा जस्तै साथीभाइको हैसियतले उहाँहरूले हिन्दीमा कुरा गर्नुभयो, मैले उहाँसँग सोधेँ कि तपाईँहरू त्यहीँको नजिक भएर चाहिँ त्यहाँ नपुगेर यहाँ आउनु भएको छ, के गर्ने? हामीले यहाँ बाबासँग मङ्गत मागे, हाम्रो मनोकाङ्क्षा पुरा भएर हामी बाबाको शरणमा।
भनेपछि मन्नत माग्न र मन्नत पुरा भएका दर्शनार्थीहरू पुग्ने गर्छन्।
हजुर हजुर
यो रामभौरीभाटा स्थित जुन दुग्धेश्वर महादेव छ त्यहाँ चाहिँ।
हजुर,
अनि यो जसरी यहाँहरू कहाँ पुग्ने गर्छन् दर्शनार्थीहरू, उहाँहरूको उचित व्यवस्थापन नहुँदा अप्ठ्यारो त निकै छ।
अप्ठ्यारो हामीलाई पनि निकै महसुस भइराखेको हुन्छ। तर
अनि यो कुरोलाई यहाँका स्थानीय निकायहरूसँग तपाईँहरूले सहकार्य नगरेको हो या सहकार्य गर्दा गर्दैको अवस्था पनि स्थानीय निकायले व्यवस्था गरेको?
होइन, हामी चाहिँ हेर्नुहोस्, हामी नेतागणज्यूहरू पनि सम्म पुगेका छौँ, हामी उहाँहरूलाई बारम्बार रिक्वेस्ट पनि गरेका छौँ र उहाँहरूसँग हामीले यतिपल्ट हामीले भन्यौँ कि हजुर ठिक छ, यहाँहरूसँग अब आधा भारमा जाँदाखेरि आधा भारको वार्डन साहबले हामीले भन्नुभयो सर हामीले गर्ने के, हामी नियम विपरीत पनि जाने कुरो आएन, यो व्यवस्थापिका संसदको बाट नै पारित भएको हो, यो पल्टाउनको लागि उहाँहरूको संसदकोबाट चाहिँ नै पल्टाउन सकिन्छ। यहाँहरूले अब 17-18वटा संसदज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गर्नुहोस्। हामीले बारम्बार रिक्वेस्ट पनि गर्दै आएको छौँ। हाम्रो माननीय सुरेन्द्र प्रसाद चौधरीजी हुनुहुन्छ नजिकको, उहाँलाई पनि हामीले भन्यौँ। हाम्रो सभासद नागेन्द्रजी हुनुहुन्छ, उहाँलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ। र यसै गरी हामी प्रत्येक क्षेत्रको सांसदज्यूहरूसँग पनि भेटघाट गर्दै आइराखेका छौँ।
पर्सा जिल्लाको
हजुर, उहाँहरूसँग रिक्वेस्ट हामी गर्दै आएको छौँ कि हजुर हाम्रो यो पर्सा जिल्लाको धरोहरको रूपमा एउटा भाथाधाम हुनुहुन्छ, त्योप्रति चाहिँ हामीले श्रद्धा भक्ति राखेर हामी उहाँप्रति चाहिँ आश्रित भएर उहाँलाई एउटा पर्सा जिल्लाको नमुनाको रूपमा पर्यटनीय क्षेत्र होस् या धार्मिक स्थलको रूपमा चाहिँ हामीले उहाँलाई केही गरौँ भने हामी एउटा सोच राखेर अगाडि बढौँ भनेर हामीले पटक पटक उहाँहरूलाई पनि रिक्वेस्ट पनि गर्दै आएको।
के भयो त नतिजा?
अब नतिजा त के भन्ने हो, उहाँहरू आश्वासन दिनुहुन्छ, उहाँहरू भन्नुहुन्छ, तर उही हो।
खासमा द्वारिकाजी, दुग्धेश्वर नाथ महादेव भनेर चिनियो कसरी?
अब यो कुरो त हामीलाई पनि, अब हामी त अब यो कुरो त हामीलाई पनि थाहा छैन, तर हाम्रो पूर्वजहरूको भनाइअनुसार उहाँहरू पहिला चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने जङ्गलमा गाई राख्ने चलन थियो। गाई राख्ने चलन हुँदाखेरि उहाँहरू चाहिँ पहिला हामीले बथान भन्ने गरेका थियौँ हाम्रो पूर्वजहरूको भनाइअनुसार। अब यता चराउने ठाउँ नभएको हुनाले उहाँहरू जहिले पनि घोडामा सान सुन्नुभयो होला भाथाधाम, त्यस उहाँहरू अब गाई चराउन जाने बेलामा एउटा गाई चाहिँ सधैँ गएर चाहिँ त्यहाँ एउटा उसको ढुङ्गाको रूपमै महादेवजी हुनुहुन्थ्यो, उहाँको नजिक गएर थुनबाट चाहिँ धारा चुहाएर, दुधको धारा चुहाएर उहाँलाई जहिले पनि अब दुध आमा छोराको रूपमा खुवाउने हो कि उहाँलाई नुहाउने हो कि भने यस्तै चाहिँ हामीले प्रथा उहाँको सुनेर र हामीले पनि सुनेका पनि छौँ। र हाम्रो अब हामीभन्दा सिनियर मान्छे हुनुहुन्छ एउटा सुखदेव धै थारू भन्ने, उहाँले चाहिँ के गर्नुभयो त्यही सुन्दाखेरि सुनेर उहाँले चाहिँ एउटा सानो कुटियाको जस्तो
काठको,
टहरा, काठको टहरा हुन्छ नि, त्यो टहराको रूपमा चाहिँ उहाँले चाहिँ एउटा त्यो मन्दिरको स्थापना गर्नुभएको हो।
र त्यही आजसम्म दुग्धेश्वर नाथ महादेवको रूपमा स्थापित भयो।
त्यही आजसम्म चाहिँ हजुर त्यही हजुर दुधेश्वर नामको महादेवको स्थापनाको रूपमा त्यही अहिलेसम्म चाहिँ नामाकरण भएको छ। र त्यसलाई हामीले चाहिँ एउटा अब प्रगतिशील विचारधारा लिएर एउटा यसलाई राम्रो संरचना बनाऊ, राम्रो एउटा धरोहरको रूपमा, पर्सा जिल्लाको धरोहरको रूपमा लिउँ भन्ने हामी चाहिँ त्यहाँ स्थानीय वासीहरूले सोचेर एउटा चाहिँ अब यसो निर्माण समिति पहिला हामी गठन गरौँ, किनभने अब त्यो त नयाँ निर्माण गर्नु पर्यो। त्यो निर्माण समिति एउटा हामीले गठन गरेर 9 सदस्यीय हाम्रो निर्माण समिति गठन गरेर हामी ठाउँ ठाउँमा गएर चन्दा मागेर अब गृहस्थहरू कहाँ पनि चन्दा माग्यौँ, वीरगञ्जमा आएर पनि नगर कमिटी गठन गऱ्यौँ र नगरपालिकामा पनि आएर चन्दा मागेर आएर यो प्रत्येक हजुरको यो के अरे वैशाखमा मेला हामी जुन लगाउँछौँ वैशाख पूर्णिमाको दिन र यो साउन मेलामा चाहिँ हामीले मेला लगाएर उहाँहरूकै चन्दाबाट चाहिँ आज हामी त्यत्रो ठाउँमा पुग्ने।
जस्तो यो दुग्धेश्वरनाथ महादेवको मन्दिरमा जुन मेला लाग्छ, यो मेलामा पर्सा र बारा जिल्लाको मात्रै दर्शनार्थी पुग्ने हो कि अन्य जिल्लाहरूको पनि हुन्छ?
हजुर, यो हाम्रो यो उसको बाबा दुधेश्वरनाथको प्रति चाहिँ हाम्रो विदेशी मित्र राष्ट्र हाम्रो भारतको पनि ठाउँ ठाउँबाट जस्तै हामीले भातामा पुगेर हामीले उहाँ दर्शनार्थीहरूसँग सोद्धाखेरि अब महाराष्ट्रसम्मको पनि हामीले बम्बेसम्मको पनि मान्छे पायौँ, कर्नाटकको मान्छे पायौँ, झारखण्डको मान्छे पायौँ, बिहार र युपी त हाम्रो नजिक भएको हुनाले उहाँहरूको एउटा चाहिँ हाम्रो यो घराइसी सम्बन्ध जस्तो छ जुन छ कि हामी यो भाथा धामको हामी ऊ छौँ, आश्रित छौँ। तर हामी चाहिँ धेरै टाढा टाढाको पनि जस्तै अब केरला भयो, महाराष्ट्रको भयो, कर्नाटकको भयो, झारखण्डको भयो, यहाँसम्मको दर्शनार्थीहरू पनि उहाँहरू आउनुहुन्छ र उहाँसँग हामीले सोद्धाखेरि उहाँहरूले त्यही कुरो हामीले पटक पटक दोहोऱ्याउनुहुन्छ कि हामी बाबा दुधेश्वरनाथसँग मागेको कुरो हाम्रो पुरा भयो, त्यसकारण हामी फेरि बाबाधाममा।
यत्रो महिमा रहेको मन्दिर जसको महिमा विदेशको ठाउँ ठाउँमा हजारौँ किलोमिटर टाढासम्म पुगिसकेको छ, तर यहाँको राज्यको आँखा नपुगेको या पुगेर पनि वास्ता नगरेको
अब आँखा पुगेको नभनौँ भने अब हामी मन्त्रालयसम्म पनि पुग्यौँ, वन मन्त्रालयसम्म पनि पुग्यौँ, तपाईँको यहाँको अब सांसदज्यूहरूसँग पनि हामीले भनिसक्यौँ। सांसदज्यूहरू अब भन्दा
होइन। उहाँहरूको त पूर्वाधार विकास कोष पनि हुन्छ नि त, 3 करोड रुपियाँ पूर्वाधार विकास कोष हुन्छ, त्यसैबाट पनि यदि दिएको अवस्थामा त्यसको त कल्याणै हुन्थ्यो त्यो मन्दिरको।
हजुर उहाँहरूले गर्न चाह्यो भने त सबै थोक गर्न सक्छ।
किन खासमा नगर्नुको कारण के? यो पनि क्षेत्रको कारणले यसलाई छुट्याइएको हो, राजनीतिक भागबन्डा जस्तै।
अब मलाई त अब के भनौँ, म त्यो प्रति त अब त्यस्तै बुझाउँछ, तर उहाँहरूसँग हामीले अब एउटा क्षेत्रीयवाद कुरा गर्ने हो भने एउटा मात्रै हामीले सुरेन्द्र चौधरीसँग भनेका छैनौँ। माननीय हाम्रो सांसदजी हुनुहुन्छ सुरेन्द्र प्रसाद चौधरीजी, उहाँसँग मात्रै भनेको होइन, हामीले सभासद नागेन्द्र प्रसाद चौधरीजीसँग पनि भन्यौँ, हामीले फुलमती हाम्रो माओवादीको हुनुहुन्छ उहाँसँग पनि हामीले भन्यौँ, हाम्रो यो के अरे रौनियार सर हुनुहुन्छ उहाँसँग पनि हामीले कुरा गऱ्यौँ।
भनेपछि तपाईँले सबै समानुपातिक र प्रत्यक्ष सबै सभासदलाई भनिसक्नु,
हजुर, सबै सभासदहरूसँग हामीले रिक्वेस्ट गरिसकेका छौँ, उहाँहरूलाई सबैलाई हामीले जानकारी गरिसकेका छौँ, वन मन्त्रालयसम्म पनि हामीले जानकारी गरिसकेका छौँ, हाम्रो विभागमा पनि हाम्रो यो पत्रचार भइसकेको छ।
तर भएन। जस्तो अहिले यति बेला तपाईँहरूलाई दुःख भनेको एउटा आरक्षभित्र धर्मशाला पनि बनाउन नदिनु, बाटो पनि मर्मत गर्न नदिनु, अनि यो कुरो त नेपाली सेना या आरक्षसँग गरिसक्नुभयो यहाँले, तर मान्नुहुन्न उहाँहरू।
हजुर हजुर,
यसले कतिको अप्ठ्यारो परेको छ?
होइन, मान्न त उहाँहरूले अहिले वार्डन साहबले हामीले भनेको थियौँ, तर वार्डन साहबले के भन्नुभयो, सर अब यसपालि चाहिँ राज्यको चाहिँ उसबाट चाहिँ नियममा नै छ कि यो उसको पानी परेको बेलामा चाहिँ खोला नाला बन्द गर्ने। अब बाटो बनाउँदाखेरि त गिटी त चाहियो, ग्रेभल त चाहियो, अब त्यो उठाउन चाहिँ अहिले चाहिँ बन्द गरिएको छ भने मैले त्यो नियम विपरीत जान मिल्दैन, यो अगाडि गर्नुभएको भए राम्रो हुन्थ्यो भनेर उहाँले चाहिँ
भनेपछि तपाईँहरूको गल्ती कमी कमजोरी पनि,
यहाँ हाम्रो कमी कमजोरी छ, निर्माण समितिको कमी कमजोरी छ कि हामीले बेलामा चाहिँ वार्डन साहबसँग रिक्वेस्ट गर्न सकेनौँ।
निर्माण समितिको पनि कमी कमजोरी। आउँदो वर्षमा यो यस्तो अप्ठ्यारो रहँदैन।
आउँदो वर्षमा त हामी चाहिँ अब यस्तो अप्ठ्यारो पनि हामी गर्ने।
यो मेला साउने यो मसानसम्म लाग्छ र कतिसम्म पुग्छ होला दर्शनार्थीहरू?
हजुर, दर्शनार्थीहरूसँग अब त प्रत्येक सोमबार हजुर त्यस्तै हो, 2 लाखभन्दा हामी माथि नै गिन्ती गरेका हुन्छौँ। आइतबार सोमबार भन्नुहुन्छ भने घुइँचोको घुइँची हुन्छ, बाटोमा हिँड्ने ठाउँ हुँदैन, धेरै भिड भएको हुन्छ।
हस्त द्वारिका प्रसाद उपाध्यायज्यू, तपाईँ हाम्रो स्टुडियोसम्म आएर रामभौरी भाटा स्थित दुग्धेश्वरनाथ महादेवको बारेमा जुन जानकारी गराइदिनु भयो दर्शकवृन्दहरूलाई, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि हाम्रो भाता बाबालाई सम्झेर यहाँले पनि हाम्रो सदस्यको रूपमा एउटा मलाई बोलाइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो मन्दिर निर्माण समितिका सदस्य द्वारिका प्रसाद उपाध्याय। उहाँले भनिरहनु भएको छ, पर्सा जिल्लाको रामभौरी भाटा स्थित दुग्धेश्वर नाथ महादेवको मन्दिरमा भक्तजन र दर्शनार्थीहरूको लाखौंको भिड पुग्छ र त्यहाँको महिमा देशभित्र मात्र नभई विदेशको ठुला ठुला सहरहरूमा समेत पुगिसकेको छ। तैपनि त्यहाँ उचित व्यवस्थापन, खानाको, बस्नको र बाटोघाटोको अभावको कारण त्यहाँ पुग्ने दर्शनार्थी र भक्तजनहरूले निकै ठुलो पीडा र शास्ति खेप्नु परेको छ। यतातिर राज्यको ध्यान जाओस्। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना यस प्रकार रहेको छ: birgunjbureau1@gmail.com। पुनः अर्को साता फरक विषय र सन्दर्भलाई खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।